फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आउनुस् आज केही नयाँ सिकौँ। सो फ्रेन्ड्स, एक्चुअली प्रायः जसो धेरै साथीहरूको एन्ड्रोइड फोन धेरै हिट र ह्याङ र स्लो पनि चल्ने गर्छ। यसको कारण के हो र तपाईहरु के के गल्ती गर्दाखेरि तपाईहरुको एन्ड्रोइड फोन धेरै ह्याङ र हिट हुने गर्छ, यसको कारण के हो, आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु। आजको यो भिडियोमा म तपाईहरुलाई दुईटा सेटिङहरूको बारेमा बताउँछु र एउटा एप्सको बारेमा बताउँछु। त्यो दुईटा सेटिङ र यो एप्स तपाईहरुले आफ्नो मोबाइलमा युज गर्नुभयो भने तपाईहरुको एन्ड्रोइड फोन यदि ह्याङ र स्लो हुन्छ भने यसबाट तपाईहरु सजिलोसँग बच्न सक्नुहुन्छ यो सेटिङबाट। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सिलेक्ट गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु के गल्ती गर्दाखेरि तपाईहरुको एन्ड्रोइड फोन धेरै हिट हुन्छ र यसबाट बच्नको लागि के के गर्नुपर्छ, कुन कुन सेटिङ गर्नुपर्छ, यसको बारेमा बताउन गइरहेको छु। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, तपाईहरुलाई सुरुमा म तपाईहरुलाई दुईटा सेटिङहरूको बारेमा बताउँछु, एन्ड्रोइड सेटिङहरूको बारेमा बताउँछु, त्यसपछि लास्टमा तपाईहरुलाई एउटा म एप्सको बारेमा बताउँछु। सो फ्रेन्ड्स, तपाईहरु सिम्पली आफ्नो मोबाइलको सेटिङमा जानु र सिम्पली सेटिङलाई ओपन गर्नु। सेटिङलाई ओपन गरिसकेपछि तपाईहरु यस्तो पेजमा देख्न सक्नुहुन्छ आफ्नो सेटिङको र सिम्पली तपाईहरु फाइन्ड गर्नु, यहाँ डिभाइस केयर फाइन्ड गर्नु। तपाईहरुको मोबाइलमा अरू अरू लेखेर आउँछ, कुनैको स्मार्ट म्यानेजर लेखेर आउँछ, कुनैको अर्कै लेखेर आउँछ। तपाईहरु सिम्पली आफ्नो मोबाइलमा डिभाइस केयर फाइन्ड गर्नु। यदि तपाईहरु पाउनु भएन भने तपाईहरु सिम्पली यहाँ सर्च बारमा जानु र टाइप गर्नु डिभाइस टाइप गर्नु भने तपाईहरुको मोबाइलमा अलरेडी ओपन भएर आउँछ। तपाईहरु सिम्पली डिभाइसमा गएर सिम्पली डिभाइसलाई ओपन गर्नु। ओपन गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यस्तो पेजमा तपाईहरु देख्न सक्नुहुन्छ। यसको यहाँ तल ब्याट्री छ, स्टोरेज, मेमोरी कार्ड, यहाँ सेक्युरिटी, अल्ट्रा डाटा स्क्यानिङ यहाँ छ, यस्तो छ, यहाँ तल देख्न सक्नुहुन्छ। र सिम्पली यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अप्टिमाइज now लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसलाई पुरै स्क्यानिङ गर्दैछ, डिलिट गर्दैछ। तपाईहरु 100% पुगिसकेपछि सिम्पली यसलाई डाउन गरिदिनु र यो गरिसकेपछि तपाईहरु फेरि आफ्नो ब्याक आउनु, सेटिङमै आउनु र सेटिङमा आइसकेपछि तपाईहरु सेटिङको लास्टमा तपाईहरुको तल जानु, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एबाउट फोन लेखेको छ। सिम्पली एबाउट फोनमा गएर एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ यस्तो पेजमा देख्न सक्नुहुनेछ र यहाँ देख्न सक्नुहुन्छ तपाईहरु सफ्टवेयर इन्फर्मेसन लेखेको छ। तपाईहरुको मोबाइल पनि यस्तै सफ्टवेयर इन्फर्मेसन लेखेर आउँछ र सिम्पली यसमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको फेरि यस्तो पेजमा ओपन भएर आउँछ र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ बिल्ड नम्बर लेखेको छ। सिम्पली बिल्ड नम्बरमा 7 चोटि क्लिक गर्नु होला, 1 2 3 4 5 6 7 चोटि। 7 चोटि क्लिक गरिसकेपछि तपाईहरु फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एबाउट फोनको यहाँ तल देख्न सक्नुहुन्छ एउटा अप्सन आइसकेको छ, डेभलपर अप्सन आइसकेको छ। यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु, यसलाई सिम्पली ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो पेजमा तपाईहरु यहाँ अन अफ छ भने तपाईहरु सिम्पली यसलाई अन गरिदिनु। अन गरिसकेपछि तपाईहरु फेरि यस्तै माथि सार्दै जानु होला, यसको तल आउनु होला यसरी। र अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल लेखेको छ, यहाँ 1 2 3 स्केल लेखेको छ। सिम्पली तपाईहरु यसमा गएर एकचोटि क्लिक गर्नु, विन्डो एनिमेसन स्केलमा एकचोटि क्लिक गर्नु। यसमा गएर क्लिक गरिसकेपछि तपाईहरु सिम्पली यहाँबाट चुज गर्नु होला, 5 इन्टुमा गएर सिम्पली एकचोटि चुज गर्नु होला र अर्कोमा पनि फेरि क्लिक गर्नु होला र यसमा गएर पनि 5 इन्टुमा गएर क्लिक गर्नु र फेरि अर्कोमा फेरि यस्तै गरी 5 इन्टुमा चुज गर्नु होला। र अब तपाईहरु मोबाइल चलाउनु भयो भने एकदम फास्ट चल्छ यो मोबाइल। र त्योभन्दा तपाईहरु फास्ट चाहिन्छ भने, अझै स्लो लाग्छ भने तपाईहरु सिम्पली यहाँ देख्न सक्नुहुन्छ 5 इन्टुको माथि यहाँ देख्न सक्नुहुन्छ एनिमेसन अफ लेखेको छ। तपाईहरु तिनटैमा अफ गर्नुभयो भने तपाईहरुको मोबाइल एकदम छिटो चल्छ, तर तपाईहरुको अलिकति ब्याट्री अलिकति धेरै खान्छ, त्यसैले यो अफ नगर्नु होला, 5 इन्टुमै राख्नु होला। र यो दुईटा सेटिङ गरिसकेपछि अब तपाईहरु सिम्पली आफ्नो प्ले स्टोरमा जानु होला। म एप्सको बारेमा बताउन गइरहेको छु। सिम्पली प्ले स्टोरलाई ओपन गर्नु। प्ले स्टोरलाई ओपन गरिसकेपछि प्ले स्टोरको माथि सर्च बारमा जानु होला। तपाईहरु माथि सर्च बारमा गइसकेपछि तपाईहरु सिम्पली टाइप गर्नु होला empty folder cleaner यहाँ लेखेको छ। म अलरेडी टाइप गरिसकेको छु। यसमा गएर यसरी टाइप गरिसकेपछि सिम्पली यसलाई सर्च गर्नु। सर्च गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु, यहाँ हल्का नेट स्लो छ।
र सर्च गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ इम्प्टी फोल्डर क्लिनर लेखेको छ, यो आइकन देख्न सक्नुहुन्छ, यो एप्सको आइकन। यसलाई सिम्पली तपाईहरु आफ्नो मोबाइलमा इन्स्टल गर्नु र इन्स्टल गरिसकेपछि सिम्पली तपाईहरु यसलाई ओपन गर्नु। यदि तपाईहरु प्ले स्टोरमा भेटाउनु भएन भने म यसको लिङ्क आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरु त्यहाँबाट सिधै डाउनलोड गर्न सक्नुहुनेछ। र इन्स्टल गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो पेजमा र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ डिलिट एम्प्टी फोल्डर यहाँ सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ। सिम्पली यसमा गएर एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि जब म यहाँ स्क्यानिङ गर्दैछ, यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो खाली फोल्डर 38 वटा छ, यहाँ त्यतिकै खाली छ, मेरो मोबाइलभित्र केही छैन, त्यसमा राखेको छैन। त्यसैले यहाँ खाली फोल्डर, यदि तपाईहरुको मोबाइलमा खाली फोल्डर छ भने तपाईहरुको मोबाइल ह्याङ चल्छ, किनकि खाली फोल्डर कुनै कामै हुन्न तपाईहरुको मोबाइलमा। त्यसैले यो खाली फोल्डरलाई सिम्पली यो एप्सले सिम्पली डिलिट गरिदिनु। तपाईहरु फेरि सेकेन्ड नम्बरमा देख्न सक्नुहुनेछ डिलिट इम्प्टी फोल्डर्स लेखेको छ। सिम्पली यसमा गएर एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरुको मोबाइलको भित्र जुन खाली फोल्डर थियो त्यो फोल्डर अटोमेटिक यहाँबाट डिलिट गरिदिन्छ। र यति गरिसकेपछि अब म तपाईहरुलाई बताउँछु, तपाईहरु प्ले स्टोरबाट कहिले यस्तो स्क्यानिङ गर्ने मास्टरहरू के भन्छ यहाँ देख्न सक्नुहुन्छ, क्लिन मास्टर के के यस्तोहरू कहिले तपाईहरु आफ्नो मोबाइलमा इन्स्टल नगर्नु। तपाईहरु यस्तोहरू इन्स्टल गर्नुभयो भने कुनै फाइदा हुन्न, यो स्क्यानिङ गर्दैन, भाइरसहरू गर्दैन, झन् तपाईहरुको मोबाइललाई ह्याङ गर्छ, तातो गर्छ। त्यसैले यो यस्तो एप्सहरू आफ्नो मोबाइलमा कहिल्यै युज नगर्नुहोला। र अर्को म तपाईहरुलाई लास्टमा एउटा बोनसको लागि म तपाईँहरूलाई बताउँछु एउटा लास्ट सेटिङ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोरको माथि यहाँ माथि तिनवटा डट छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु सिम्पली प्ले स्टोरको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुनेछ अटो अपडेट एप्स लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरोमा लागेको छ ओभर वाइफाई ओन्ली लागेको छ। तपाईहरु पनि ओभर वाइफाई ओन्लीमा राखिदिनु होला, किनकि यसरी राख्नुभयो भने तपाईहरुको कुनै बेला कुनै ठाउँमा जानुभयो भने तपाईहरुको वाइफाई कनेक्ट भयो भने तपाईहरुको मोबाइलभित्र जुन एप्स हुन्छ अटोमेटिक अपडेटिङ हुन्छ। अपडेटिङ हुँदाखेरि तपाईहरुको मोबाइल स्लो चल्दैन, एकदमै फास्ट चल्छ अपडेटिङ भइसकेपछि। सो फ्रेन्ड्स, I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजले यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।